हेलो नमस्ते, हामी कतारको राजालाई स्वागत गर्नको लागि यति बेला हामी माइतीघर मण्डलामा आइसकेका छौँ हैन। यहाँ सेनाको टोलीले चाहिँ स्वागत गर्नको लागि तयारी गरिरहेको छ भने एयरपोर्टदेखि विभिन्न स्थानमा, काठमाडौँको विभिन्न स्थानमा चाहिँ नेपालको र कतारी झन्डा फहराउँदै welcome to king of Qatar to Nepal भन्दै लेखिएको बोर्डहरू टाँसिएको छ। यहाँ पनि स्वागत गर्नको लागि कतारका महसुब र विशिष्ट अतिथिहरूलाई न्यानो स्वागत अभिवादन भनेर लेखेको छ। आज म काठमाडौँ सबै घुमेर एयरपोर्टदेखि यो दृश्य जहाँ जहाँ कतारी राजालाई स्वागत गर्नका लागि ती कुराहरू राखिएको छ। हामीले तपाईँलाई सम्पूर्ण कुराहरू देखाउँछौँ, हामीसँग अपडेटेड रहनुहोला। यो माइतीघर मण्डलाको दृश्य म तपाईँलाई देखाउँछु। यति बेला यी नेपाली सेनाको टोलीले यसरी माइतीघर मण्डलामा कतारका राजालाई स्वागत गर्नको लागि यसरी बसिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हामी एयरपोर्टसम्म पुगेर आइसकेको भिडियो हामीले कुन कुन ठाउँमा के के गरिएको छ राजालाई स्वागत गर्नको लागि भनेर हामीले त्यो भिडियो चाहिँ देश दुनियाँ खबरबाट, देश दुनियाँ न्युजबाट तपाईँलाई अपडेट गराइसकेका छौँ। अबको 4:30 देखि 6 बजीसम्म चाहिँ यो सडक खाली गर्नुपर्ने भएको कारणले गर्दाखेरि ट्राफिक प्रहरीले चाहिँ त्यति बेला सवारी साधन लिएर बाटोको छेउछाउ नआउनु होला, सडक खाली गर्नुपर्ने छ भनेर चाहिँ जानकारी गराएको छ। हामी तपाईँलाई त्यो कुरा पनि जानकारी गराउन चाहन्छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सबैलाई जानकारी होस्, सडकमा आएर कसैलाई पनि अल्पत्र पर्न नपरोस्। 4:30 बजीदेखि 6 बजीसम्म चाहिँ यो सडक चाहिँ खुल्ला राख्नुपर्ने भएको कारणले गर्दाखेरि यति बेला अहिले ट्राफिक प्रहरी जताकतै बसिरहेको अवस्था छ र ट्राफिक प्रहरीले यसरी सडकमा मान्छेहरूलाई आउन नदिएको अवस्था छ र बिस्तारै गाडीको मात्रा पनि कम, शाखा सडकबाट मेन सडकमा चाहिँ सवारी साधनहरू ट्राफिक प्रहरीहरू बसेर आउन नदिएको अवस्था छ र विभिन्न स्थानमा ट्राफिक प्रहरीहरू र प्रहरीहरू बसिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हामी तपाईँलाई एयरपोर्ट नै पुगेर त्यो दृश्य देखाउँछौँ।
4:45 काठमाडौँमा ल्यान्ड भएसँगै
यति बेला हामी माइतीघर मण्डलाबाट तपाईँलाई दृश्य देखाइरहेका छौँ। सेनाको टोली वाद्यवादनका सामान सहित यति बेला राजालाई स्वागत गर्नको लागि यहाँ बसिराखेको छ माइतीघर मण्डलामा। यसै गरी माइतीघर मण्डला, तीनकुने लगायतका धेरै स्थानमा यो खालको स्वागतको कार्यक्रम गर्ने भनेर हामीलाई जानकारी आएको छ भने 4:30 देखि 6 बजीसम्म सवारी साधनहरू सहित सडकमा नआउनु हुन भनेर पनि ट्राफिक प्रहरीले अफिसियल रूपमा जानकारी गराएको छ। यति बेला कमेन्टमा राम्रोसँग स्वागत गर्नु नभए बेरोजगार युवाहरू कतार जान बन्द होला भनेर समेत कमेन्ट गरिरहनु भएको छ। अब यो खासमा नेपालको तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी कतारमा जाँदा पनि उहाँलाई भव्य स्वागत गरिएको कुरा तपाईँहरूलाई जानकारी छँदैछ। त्यो भएको कारणले गर्दाखेरि अब देशका विशिष्ट व्यक्तिहरू यहाँ आउँदा चाहिँ एकदमै भव्य रूपमा तपाईँ हामी सबैले स्वागत गर्नुपर्छ। यहाँको वस्तुस्थिति उहाँहरूले देखेर जानुहुन्छ। अनि अर्को कुरा, अब यसरी अर्काको देशमा गएर 3,78,000 भन्दा बढीले त्यहाँ रोजगारी गरिरहेका छन्, तर त्यो रोजगारी नेपालमै सिर्जना भए त्यसरी विदेशमा गएर चर्को घाममा नेपाली युवाहरू त्यसरी चर्को घाममा बस्नुपर्ने थिएन। तर के गर्ने, यो हाम्रो विडम्बना हो। व्यवस्था अवस्था केही पनि फेरिएन पूर्ण रूपमा। हामी तपाईँलाई सरर बाइकमा गएर एयरपोर्टसम्मको दृश्य, राजालाई स्वागत गर्नको लागि के के तयारी भइरहेको छ, रङ रोगनदेखि लिएर पोस्टरदेखि लिएर झन्डा फहराउनेदेखि लिएर स्वागतमका यी होर्डिङ बोर्ड राख्नेदेखि लिएर विभिन्न कुराहरू भइरहेका छन्। एयरपोर्टसम्मै पुगेर तपाईँहरूलाई त्यो कुराको जानकारी गराउँछौँ।
प्राप्त भएको छ।
जाउँ सर एयरपोर्टसम्म।
हामी अब माइतीघर मण्डलाबाट सुरु भएको यो प्रत्यक्ष प्रसारण हामी
यो हाम्रो माइतीघर मण्डलाबाट सुरु भएको प्रत्यक्ष प्रसारण हामी तपाईँलाई विभिन्न ठाउँमा कलर गरिएको छ, यो सडकहरू पुरिएको अवस्था छ, रातारात पिच गरिएको छ, रङ्ग्याइएको छ, सडकका लाइनहरू राम्रो बनाइएको छ, त्यसै गरी होर्डिङ बोर्डहरू राखिएको छ स्वागतमको कुराहरू लेखेर होइन। यस्ता विभिन्न कुराहरू चाहिँ काठमाडौँमा सिँगारिएको छ। काठमाडौँलाई चिटिक्क दुलै जस्तो बनाइएको छ। त्यो दृश्यहरू हामी तपाईँलाई देखाउँछौँ। एयरपोर्टसम्मै पुगेर माइतीघरबाट सुरु भएको हाम्रो यो प्रत्यक्ष प्रसारण, यो लाइभ हामी तपाईँलाई एयरपोर्टसम्मै पुगेर कस्तो खालको तयारी भइरहेको छ, नेपालले कसरी तयारी गरेको छ, हामी तपाईँलाई त्यो दृश्य सम्पूर्ण देखाउँछौँ। माइतीघरबाट सुरु भएको यो प्रत्यक्ष प्रसारण वाद्यवादकको टोली, आर्मीको टोली सहित हामी तपाईँलाई यो बिस्तारै बिस्तारै सडक खाली भएको पनि तपाईँले देखिरहनु भएको होला। शाखा सडकबाट चाहिँ मेन सडकमा आउनको लागि ट्राफिक प्रहरीहरू खोटिएर यो मेन सडकमा चाहिँ आउन नदिएको अवस्था छ भने अब केही बेर पछाडि चाहिँ यो पूर्ण रूपमा चाहिँ सडक खाली हुने ट्राफिक प्रहरीले जानकारी गराएको छ।
सेयर गरिदिनु होला। र हाम्रो भिडियो हेरिरहनु भएका सम्पूर्ण दर्शकहरू, यदि तपाईँ काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ भने कृपया 4:30 बजेदेखि बेलुकी 6 बजेसम्म तपाईँ सवारी साधन लिएर एयरपोर्ट, बानेश्वर, तिनकुने, बबरमहल, माइतीघर हुँदै राष्ट्रपति भवनसम्म, लाजिमपाटसम्मको एरिया र लाजिमपाट भवनबाट लाजिमपाटको राष्ट्रपति निवास, शीतल निवासबाट सोल्टी होटल, कालीमाटी स्थित सोल्टी मोडमा रहेको सोल्टी होटलसम्मको रुटमा तपाईँको सवारी आवत जावत रोकिनेछ, पूर्ण रूपमा ठप्प गरिनेछ, किनकि यो अन्तर्राष्ट्रिय रूपमा कतारी राजाको सुरक्षाको सवाल छ। तसर्थ तपाईँका सवारी साधनहरू रोकिनेछन्। तसर्थ तपाईँहरू सवारी लिएर सडकमा नआइदिनु होला। हामी यो पूर्व जानकारी, पूर्व सूचना तपाईँलाई गराउन चाहन्छौँ। अब काठमाडौँका विभिन्न स्थानमा कतारका राजाको स्वागतका लागि भइराखेको तयारीका विषयमा हामी प्रत्यक्ष रूपमा तपाईँलाई जानकारी गराउनेछौँ। माइतीघर मण्डलामा यसरी ल हेर्नुहोस् है, हाम्रो सांस्कृतिक बाजा गाजा झाँकी सहित स्वागत गरिँदैछ कतारी राजाको स्वागतका लागि। चोक चोकमा निकै बाक्लो मात्रामा सुरक्षाकर्मीको उपस्थिति भएको हामी देख्न सक्छौँ। यदि छिसिक्क केही मात्रै भइदिने हो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको बदनाम हुन सक्छ भन्ने उद्देश्यका साथ कुनै पनि घटना हुन नदिनका लागि सुरक्षा व्यवस्था निकै नै प्रभावकारी बनाइएको छ। हामी राजधानीका विभिन्न स्थान देखाउँछौँ। हामी यति बेला माइतीघरबाट अब अगाडि बढ्दैछौँ। माइतीघरमा निकै बाक्लो मात्रामा सुरक्षाकर्मी तैनात गरिएको छ र काठमाडौँका नेवार समुदायहरू धिमे बाजा सहित आफ्नो सांस्कृतिक पहिरन सहित उहाँहरू कतारी राजाको स्वागतका लागि सडकमा तैनात हुनुभएको छ। हामी यसपछि अब बबर महलको यो सडक हुँदै एयरपोर्टसम्म पुग्नेछौँ र कतारका राजाको नेपाल सरकारले कसरी भव्य स्वागत गर्नेछ देखाउनेछौँ प्रत्यक्ष रूपमा। हामीलाई हेर्दै गर्नुहोला, फलो गर्नुहोला। अबको केही समय मात्रै बाँकी छ। यति बेला यो बबर महलको 8 लेन सडकको दुवै किनारामा औपचारिक पोसाकमा रहेका सुरक्षाकर्मीहरू मात्रै देख्न सकिन्छ। राजाको सवारी हुने क्रममा यो सडकको दृश्य निकै लोभलाग्दो देखिनेछ दर्शकवृन्द, किनकि नेपालमा राज संस्थाको अन्त्य भएको 2 दशक हुन लागेको कतारी राजाको आगमनलाई निकै चासोका साथ हेरिएको छ। आजभन्दा करिब 1 वर्ष अगाडि नै नेपाल आउने तयारीमा रहेका कतारका राजा मध्यपूर्वमा भएको द्वन्द्वका कारण नेपाल भ्रमण उहाँले स्थगित गर्नुभएको थियो। तसर्थ यस पटकको नेपाल भ्रमण अन्तर्राष्ट्रिय चासोका साथ हेरिएको छ। उहाँ विशेषतः एसियाका 3 देशको भ्रमणका लागि कतारबाट फिलिपिन्स, बंगलादेश हुँदै आज नेपाल आइपुग्नु भएको छ। बानेश्वर चोकको दृश्य हामी देख्न सक्छौँ। Warm welcome to Nepal लेखिएको होर्डिङ बोर्ड छ। एकातिर कतारी राजाको तस्बिर छ, अर्कोतिर राष्ट्रपति रामवरण यादवको तस्बिर छ भने कुमारी, जीवित देवी कुमारीको तस्बिर पनि छ। यसरी प्रहरीले स्कटिङ सुरु गरिसकेको छ र भाडाका सवारी साधनलाई अहिले नै प्रहरीले मूल बाटोमा प्रवेश निषेध गरिसकेको छ र राजाको स्वागत गर्नका लागि, राजाको भ्रमण हेर्नका लागि आम सर्वसाधारणहरू सडक किनारमा तैनात हामी देख्न सक्छौँ। यो आकाशे पुलमा सशस्त्र प्रहरी तैनात गरिएको छ। आकाशे पुलको प्रयोग सर्वसाधारणलाई गर्न दिइने छैन। यो बानेश्वर चोकको दृश्य हो। दुवैतिर नेपाल र कतारको झण्डा तपाईँ देख्न सक्नुहुन्छ। बानेश्वर चोकको ट्राफिक व्यवस्थापन तपाईँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। कतारको राजालाई स्वागत गर्नका लागि यसरी चोक चोकमा कतार र नेपालको राष्ट्रिय झण्डा फहराइरहेको छ। सरकारले रातारात सडक चिटिक्क बनाएको छ। बानेश्वर चोक, यहाँ चारैतिर आम नागरिकहरूको उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ। मानिसहरू के हुन्छ, कति बेला आउँछन् कतारका राजा भनेर स्वागतका लागि तयार भएर बसेका छन्। कतार निकै गर्मी ठाउँ, प्रचण्ड गर्मी ठाउँबाट कतारका राजा नेपाल आउँदै गर्दा उनले स्वर्गीय आनन्दको वातावरणको अनुभूति गर्न पाउनेछन्। काठमाडौँको वातावरण यति बेला निकै स्वर्गीय आनन्दको वातावरण रहेको छ। संसारका कुनै पनि देशमा अनुभूति गर्न नपाइने वातावरणीय आनन्द यति बेला काठमाडौँ उपत्यकाको मौसमबाट मानिसहरू प्रभावित हुनेछन्। कतारका मौसुकलाई हार्दिक स्वागत, Heartily welcome to His Highness Arm of the State of Qatar लेखिएको छ। त्यसैगरी नेपाली, इङ्ग्लिस र अरेबिक भाषामा स्वागत द्वारहरू बनाइएको छ। राजधानीका विभिन्न स्थानमा स्वागत द्वारहरू बनाइएको छ। यसरी स्कटिङमा गाडीहरू निस्किसकेका छन्। 150 जनाको जम्बो टोली लिएर कतारका राजा नेपाल आउँदै हुनुहुन्छ। बिहान मात्रै 60 जनाको टोली आइसकेको छ भने उहाँ करिब 3वटा जहाज लिएर नेपाल आउँदै हुनुहुन्छ र नेपाल सरकारले चितवन राष्ट्रिय निकुञ्जमा पालिएको एउटा भाले र एउटा पोथी गरी दुईवटा हात्ती कतार सरकारलाई उपहार स्वरूप कतारी राजाकै माध्यमबाट पठाउने तयारी गरेको छ। यो तिनकुनेको स्वागतद्वार हो। तिनकुनेमा यसरी दुईवटा विशाल स्वागतद्वार बनाइएको छ। सडक नै अर्कै देखिएको छ। दर्शकवृन्द, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यो काठमाडौँकै सडक हो र भन्नुपर्ने जस्तो अवस्था देखिएको छ। तिनकुनेमा पनि यसरी स्वागतको तयारी गरिएको छ। कृपया जीवनजी बिस्तारै बाइक ड्राइभ गर्नुहोला। हामी हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ। यति बेला निकै ठुलो संख्यामा हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। बाजागाजा सहित यसरी स्वागत, खैजडी भजन सहित राजाको स्वागतका लागि तयारी भइराखेको छ। हेर्नुहोस्, नेपालले यसरी विविध हाम्रो भाषाभाषी, वेशभूषा र संस्कृति सहितको स्वागत कतारका राजालाई गर्दैछ। दर्शकवृन्द, प्राकृतिक रूपमा पनि यति बेला प्रकृतिले पनि कतारको राजालाई भव्यतापूर्वक स्वागत गर्दैछ। ढकमक्क फुल फुलेको छ, चारैतिर झण्डाहरू फहराएका छन्। हामीलाई लाग्छ सधैँभरि काठमाडौँको सडक यस्तै स्वच्छ सफा भइदियोस्, सधैँभरि जनताले राम्रो देख्न पाउन्, जनताको त्यही चाहना छ। तर विडम्बना, विदेशी राष्ट्रका राष्ट्र प्रमुखहरूको सवारीको समयमा मात्रै यसरी चिटिक्क बनाइन्छ, काठमाडौँ उपत्यकालाई सिँगारिन्छ। अन्य समयमा भने काठमाडौँ उपत्यका अस्तव्यस्त र भद्रगोल नै देखिन्छ। दर्शकवृन्द, हामी एयरपोर्ट भन्सारको अगाडिपट्टिको मूल गेटमा आइपुगेका छौँ। अरेबिक भाषामा ठूलो अक्षरमा नेपालमा स्वागत छ लेखिएको छ। कतारका मौसुकलाई हार्दिक स्वागत गर्दछौँ देखिएको छ। सडकको दुवै किनारामा यति बेला सार्वजनिक सवारी साधन नचलेका कारणले गर्दा यात्रुहरू पैदल हिँड्न बाध्य भएका छन् भने छिटपुट मात्रामा मोटरसाइकल र निजी सवारी साधन चलेका छन्। यो पनि केही क्षणमै रोकिनेछ र सडक पुरै खाली गराइनेछ। व्यापक मात्रामा सुरक्षाकर्मी तैनात गरिएको छ। हामी सिनामंगल चोकमा आइपुगेका छौँ। सिनामंगल चोकमा पनि बाजागाजा सहित सांस्कृतिक झाँकी प्रदर्शन गरेर कतारी राजाको स्वागतको तयारी भइराखेको रहेछ। यसपछि हामी एयरपोर्ट गेटतर्फ अगाडि बढ्दैछौँ। एयरपोर्ट गेटमा पनि पक्कै पनि विशेष किसिमको स्वागत, सत्कार र सम्मान कतारका राजाले प्राप्त गर्नेछन्। हामी त्यो एउटा आशा गर्न सक्छौँ दर्शकवृन्द। सार्वजनिक सवारी साधन नचलेका कारण यति बेला पैदल यात्रीहरूको संख्या निकै बाक्लो देखिएको छ। अन्य समयमा फुटपाथमा हिँड्ने मानिसहरूको संख्या निकै नै कम हुने आज कतारी राजाको सवारीका कारणले गर्दा सार्वजनिक सवारी साधनलाई यो रुटमा चल्न दिइएको छैन। तसर्थ फुटपाथमा हिँड्नेहरूको संख्या निकै नै बाक्लो देखिएको छ। राजाको गाडी केही समयमा बाहिरिनेछ। हामी एयरपोर्ट गेटमा आइपुगेका छौँ। एयरपोर्टबाट भित्र प्रवेश निषेध गरिएको रहेछ। भित्र अन्य सवारी साधनलाई प्रवेश निषेध गरिएको छ। त्यति मात्रै होइन दर्शकवृन्द, यति बेला आन्तरिक तथा बाह्य हवाई उडान पनि होल्ड गरिएको छ र विमानस्थल आसपासका सम्पूर्ण लाइटहरू बालिएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ विमानस्थलमा राखी जडान गरिएका लाइटहरू बालिएका छन्। नेपाली सेना पनि कतारको राजाको सुरक्षार्थ तैनाथ गरिएको हामी देख्न सक्छौँ दृश्यमा। यसपछिको भिडियो प्रत्यक्ष रूपमा तपाईँले देश दुनियाँ खबरमा हेर्न सक्नुहुनेछ भने नेपाल पुकार एचडी फेसबुक पेजमा र नेपाल पुकार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यो प्रत्यक्ष प्रसारण यही अहिलेलाई हामी यहीँ स्थगित गर्छौँ। एकछिनमा फेरि हामी लाइभ गर्नेछौँ, हामीलाई हेर्दै गर्नुहोला।